मम्मी, दिशा कति प्रकारका हुन्छन् भन्नु ल।
खेदिसा खेदिसा।
दिशा कतिवटा हुन्छन् भन्नु बाबा दिशा।
मान्छेले अग्नि एउटै हुन्छ, अरू मान्छेले अग्नि एउटै हुन्छ अरू।
रानी अब मेरो भइन् फाइनली। हाई गाइज, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना आराम नै हुनुहुन्छ होला। बिहान बिहानै हो साथीहरू मैले भ्लग स्टार्ट गर्ने। अनि अहिले चाहिँ 7, 7:30 भइसकेको छ। अनि हामी बागलुङ जाँदैछौँ, मम्मी र म भएर हाम्रो सानो काम छ त्यसैले। अनि सासुबुहारी हो आज बागलुङ जाने। के कति रमाइलो गर्छौँ, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि like, comment, share and subscribe गरिदिनु होला। के हो र मम्मी खोजेको? ए यस्तै छ है साथीहरू। यस्तो भयो हेर्नु त साथी, बिहान बिहानैको फ्रेन्च फ्राई हो क्या यो त। यस्तै छ।
यो कराईको तेल चोखो है बुढा।
कहाँको हो त? कपिल दाईकोमा चाउचाउ किन्न हिँडेँ, आलु खाँदै। अब त जाडोमा त मुखबाट कस्तो धुवा जान्छ।
अर्कै हुन्छ गोरी, ल एउटा दुइटा टुक्रा खाऊ न।
नै म त खान्न मम्मी।
खासै धेरै तिम्रो खाना भन्नु भन्छ नि।
जाडो हुन्छ भन्ने कुरो आयो क्या साथीहरू, ग्वाममै ज्याकेट लाएर हिँडेँ। अनि यहाँबाट भ्यू टावरदेखि अलि तलसम्म म चलाउँछु, त्यहाँदेखि उता फेरि मम्मीले चलाउनुहुन्छ, पालो गरी गरी जानु पऱ्यो भनेर के।
होटल चल्न लागेको।
हामी चाहिँ अहिले भर्खर भ्यू टावर आएर बस्यौँ साथीहरू। हाम्रो यहाँ के हो अङ्कलको नाम, थगु अङ्कलको रेस्टुरेन्टमा छौँ हामी चाहिँ। यो होटल त होइन नि मम्मी?
रेस्टुरेन्ट।
रेस्टुरेन्ट हो। यस्तो चिसोमा नि कसले खान्छ सुन्तला? उहाँले खानुहुन्छ। मम्मी दिशा कति प्रकारका हुन्छन् भन्नु ल।
खेदिसा।
दिशा कति प्रकारका हुन्छन्?
चार।
कुन कुन?
पुरा पछि उत्तर दक्षिण।
हजुर टिकटकमा हेर्नुभएको थियो? ए हजुर ट्यालेन्ट हुनुहुन्छ क्या कुरा त्यस्तो।
हो हो,
त्यही हो। एउटा टिकटकमा मैले भिडियो हेरेको थिएँ, एउटाले सोधो दिशा कति प्रकारका हुन्छन् भन, गिलो दिशा चेरपाठे दिशा भन्ने क्या।
मैले पहिला टोइलेट हो कि जस्तो सोचेर एकछिन।
अहिले बाबालाई नि मैले यही क्वेसन सोध्छु घर आयो भने। त्यस्तै छ साथीहरू, यहाँ एकैछिन बसेर यस्तो चिसो हात त बाबै यस्तो घुमाउँदा नि कति चिसो हुने। अब चाहिँ एकछिन बसेर जान्छौँ। अहिले आउने बेलामा थगु अङ्कल आउनुभयो भने यहीँ बसेर जाम्ला क्या मम्मी।
धमे तिल्केको।
काम छ आज हाम्रो बागलुङ। अलि अग्लो बनाएर यहाँ एउटा दामी हो। सो गाइज अब चाहिँ हामी भ्यू टावरमा बसेर हाम्रो यहाँ आफन्तीको चाहिँ रेस्टुरेन्ट छ क्या, अनि उहाँकोमा बसेर तातो पानीहरू खायौँ। अब चाहिँ जाँदैछौँ बागलुङतर्फ। अब यहाँदेखि उता चाहिँ मम्मीले चलाउनुहुन्छ स्कुटर। जाडो छ तर घाम लाग्यो भने फेरि यस्तो मजाको चरक्कै घाम लाग्छ नि यहाँ। एकदम आनन्द बस्नलाई नेचरसँग कनेक्ट भएर बस्न चाहनेहरूको लागि एकदमै सुइटेबल ठाउँ हो क्या यो चाहिँ। Himalayan view restaurant and bar. So अब चाहिँ हामी यहाँदेखि जान्छौँ है साथीहरू। एकछिन भ्यू देखाउँछु तपाईँहरूलाई, त्यहाँ यस्तो राम्रो देखियो हिमालहरू। छायाङ्कन हुँदै हो र। हेर्नु त साथीहरू यताको भ्यू ए कस्तो राम्रो देखिन्छ। अहिले त्यहाँबाट देखिन्छ क्या माथिबाट एक ठाउँबाट छ्याङ्गै। त्यहाँ गएर देखाउँछु मैले तपाईँहरूलाई, यस्तो दामी भ्यू छ नि यहाँबाट। के अरे मेरो हिजोको भ्लगमा त्यो हटियादेखि भ्यू टावरसम्मकै लगभग धेरै खिचेको छु नि त, अनि त्यही भएर मैले भ्यू टावरसम्मको टिभीएसको सोरुममा हाम्रो के के काम हुँदैछ, हामी चाहिँ यता खाना खान आयौँ। अब बागलुङ आइपुगेर मेरो मुख जत्रो है यो त गिलासमा। सोरुमको काम सकेर अब चाहिँ हामी यता यातायात कार्यालयमा आइपुग्यौँ। फोटो खिच्न आएको क्या साथीहरू, फोटो।
म मरिसकेको चिङ्गो भएर आँखा चिङ्गै भएर। चस्मा कहाँ? चस्मा लाउँछु म।
सो फाइनल्ली हाम्रो काम चाहिँ अहिले सकियो। अब सिद्रा किन्ने भन्नुहुन्छ मम्मीले, अनि सिद्रा किन्न आएको हामी चाहिँ। हाम्रो खास काम चाहिँ यातायात कार्यालयमा थियो, यो स्कुटी पास गर्नुपर्ने थियो। यो रानी अब मेरो भइन् फाइनल्ली। अहिलेसम्म मैले पास नगरेर बसेको थिएँ क्या यत्रो लामो समय, लगभग असार साउन भदौ असोज कार्तिक मङ्सिर भनेको 4-5 महिना भइसकेको थियो। 4-5 महिनासम्म चाहिँ मैले स्कुटी लिएपछि पास नगरिकन राखेको थिएँ। आज बल्ल स्कुटी पास भयो मेरो नाममा। सो अब चाहिँ हामी काम सकेर घर जाँदैछौँ। बागलुङ बजार हेर्नु त साथीहरू, यो चाहिँ बागलुङ बजार हो। ल हेर्नु, हामी चाहिँ यहाँ काम गर्न आएको। अब हाम्रो काम पऱ्यो भने यताउता केही भयो भने यहाँ आउनुपर्छ के। हाम्रो गलकोटबाट 2 घन्टा लाग्छ।
हाम्रो जिल्ला सदरमुकाम।
बागलुङ जिल्ला सदरमुकाम कति राम्रो देखियो। यहाँ भएको जमिन त सबैमा घर बनिसक्यो होइन मम्मी? अब कता कति एक दुईवटा मात्र बाँकी छ होला जग्गाहरू।
छैन बाँकी। अब यस्तो ढिक ढाकमा आउने होला यस्तो।
अनि अब यसपछिको यो जति पनि स्पेस छ त्यसपछि सबै ढिक छ होइन। अनि अब यो ठुलो बन्न सक्ने सम्भावना छँदै छैन होला कि है।
छैन, सक्यो।
ल बागलुङ जिल्ला, मैले बागलुङ भनेर राख्छु, तपाईँहरूले यो बागलुङ बजारको भन्ने बुझ्नुहुन्छ होला। यो चाहिँ बागलुङ जिल्ला भएको भएर मैले बागलुङ लेखेर राखेको। बजार यस्तो ठुलो उहाँदेखि यतैसम्म छ। यहाँदेखि हाम्रोमा पुग्न लगभग स्कुटीमा 2.5 घन्टा लाग्छ, गाडीहरूमा पनि त्यही 2.5 घन्टा, स्कुटीमा 2 घन्टा जति लाग्छ। यसरी जाने हामी। लौ न भिडियो खिचिदिनु त। घर आइयो साथीहरू।
जाडो छ
कति बजी गएको अरे बिहान?
7 बजे हो क्या हो? 7 7:30मा होला।
बिहान 7:30 बजीतिर गएको। अहिले कति बज्यो बाबा?
है,
बाबा दिशा कतिवटा हुन्छन् भन्नु बाबा, दिशा।
4:30
मान्छेले अग्नि एउटै हुन्छ, अरू दिशा चारवटा हुन्छ।
अయ్या, मैले त्यही कुरा मम्मीलाई धेरै थरीको हुन्छ।
मान्छे हग्ने एउटा हुन्छ अरे।
अग्नि दिशा एउटै त हुन्छ के अरे।
हुन्छ।
दिशा चारवटा हुन्छन्, पूर्व पश्चिम उत्तर दक्षिण ईशान कोण यताउता गर्दा सुविधा छ।
हाम्रोबाट त सबै ट्यालेन्ट हो क्या साथीहरू। माइत गएर घिउ लिएर आएँ मैले। भाइले हिजो फोन गरेर दाइ भोलि आउने हो अरे, मलाई के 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 गराएर पठाइदियो भन्दै फोन गरेको थियो समुद्रले। अनि त्यसपछि रेडी गरिदिनु पर्ला भनेको त घिउ नै छैन रहेछ। अनि माइत गएर घिउ लिएर आएँ। अनि यो खट्टेहरू, चिउराहरू, दालमोट, चाउचाउ अनि झिने सबै फ्राई गरेर अनि मिक्स गरेर पठाइदिन भनेको थियो। भट्ट पनि हो, अनि त्यो सबै मिक्स गरेर पठाइदिनलाई घिउ चाहियो, घिउ छैन रहेछ, घिउमा फ्राई गर्ने हो, तेलमा मिठो हुन्न। माइत गएर घिउ लिएर आएँ। अब झिने छैन रहेछ, बाबा झिने ल्याइदिन जानुभयो, अब फ्राई गरिदिन्छु। यत्रो 5वटा चाउचाउ धेरै हुन्छ होला, 2वटा राख्छु है बाबा।
के बनाउनु ल?
भाइलाई पठाइदिने हो,
भाइ थाहा छ।
भाइ खाजा यहाँ मिक्स गर्ने। यहाँ कालो भट्ट भुट्दिन लाउनु भयो बाबाले फेरि। म एकछिन पहिला यस्तो खाजा खान्छु मेरो। दिदी हजुर खाजा खानुभयो?
पानी होइन।
दुध पनि ए कति ठुलो ग्लासमा छ, एक ग्लास दुध पानी भयो बाबा। ल बाबा अझ थोरै कि पुग्छ र बाबा? त्यतिले पुग्दैन क्या, अलि पुग्दैन। भट्ट रेडी भयो, यति भट्ट भुटेर म यहाँ दिदीलाई भात भुटिदिन्छु अब, अनि यता फेरि बाबाले खट्टी भुटिदिनुहुन्छ।
हुन्छ।
बाबा धेरै हुन्छ गरी यत्रो भात त
ए
म थोरै खान्छु मलाई
के गरौँ?
भोटा सबै
हजुरले खानुहुन्छ?
अब बच्यो भने दिन पनि सक्छु।
त्यसो भए घिउ अलिकति हालिदिन्छु बाबा।
होइन, त्यहाँ घिउ धेरै नहाल, त्यो धेरै चिल्लो मन नै पार्दैन त्यो बहिनी।
होइन यो ऊ म त ऊ भनेर हो के, भात थोरै होला भनेर थोरै। कति राम्रो देखियो खट्टे। नुन हालिदिउँ बाबा अलिअलि नुन।
भातमा थोरै थोरै नुन।
यति पकाउने हो कि
होइन, यो अन्डा हो, यो पाइप सब
मेरो डाइट हो के?
पाइप हो कतो चिया भएको
चिया पनि छ र
चिया खाला पनि भातसित
पकाउने हो चिया त।
भात पानी खायो हुन्छ।
अब चिया पकाइदिन्छु चिया। बाबा हजुरले खानुहुन्छ चिया? हजुरले खानुहुन्छ चिया?
खान्न म,
थोरै पकाउँछु।
एक कप मात्र पकाइदियो हुन्छ।
दिदीलाई चिया
थोरै।
धेरै गुलियो हुन्छ चिया, चिनी त प्लक्कै हाल्थेँ मैले त। यो के बाबा खै त होस्
के
त्यो पा दोस्रो लत पनि गयो।
धोतीहरूले काम गर्न भुच्या।
बाबा खै र म त्यो चियामा राख्ने चियापत्ती। चिनी त धेरै भयो क्या बाबा?
कोही बात नहीं, अलि गुलियो त हुन बरोबर
बाबा अरू के राख्ने हो? त्यो
भयो।
लाङ सुत्नेको खै र बाबा? मैले भात राखिदिउँ?
तेलमा त मसाला रहेछ।
घिउ चाहिन्छ कि बाबा?
धेरै हुन्छ कि
खानु यति त काम गर्दा नि थकैला होला।
तेल नखाने, भात खानु मन लाग्यो खाने, नभए नखाने।
काम
तरकारी छैन,
पुरा
साग छ नि त्यहाँ,
साग खानुहुन्छ र?
त्यही छ यतिकै अचार छ
साग त खान्छु, चटनी बनाउनु छ यार।
यस्तो बनाइदिन्छु।
अलि खानुहुन्छ दिदी?
भयो।
भयो दिदी चिया नि भइहाल्यो बाबा, हजुर पनि भात खानु है।
कसले खान्छ भात?
हजुर
मैले उठाएँ चाउचाउ, हिजो चाउचाउ खुवाएर त यहाँ म नमान्नु पऱ्यो।
चिया छान्ने खै त बाबा?
त्यही होला हो। पङ्खा चलाऊ केटाकेटी,
चिनी धेरै लाए जस्तो लाग्यो क्या दिदी चियामा।
पङ्खा चलाऊ।
अन्डा बोइल गरेको त डरेर यस्तो गराइछु। अन्डा
के
हेर्नु न,
मिठो हुन्छ पोलेको।
मिठो हुन्छ।
हजुर दाइ नमस्कार।
नमस्कार नमस्कार नमस्कार। ल बहिनीलाई भनिदिनु, परिमिलाको ससुरा आउनुभएको थियो निम्तो भन्न।
हजुर काम भनिदिन्छु ल।
ल ल ल ल ल।
23 गते पर्ने रहेछ क्या होइन धेरैको कुलपूजा।
काकीहरूको
23 गते पऱ्यो नानी।
हजुर
ओ
हजुर
बाबु र मम्मी गएको थियौ नि, त्यही उसको सामान लगेर कुत्ता पोहोर होइन, हो त्यही घर हो।
हजुर अँ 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 अँ
ल
त्यही घर ट्याक्कै।
ए हस् हुन्छ हुन्छ।
ल
ल ल ल।
चिना
किन हो त्यहाँ?
सामान डेलिभरी गर्नुभएको थियो त मैले मेरो पसलको। सेतो सेतो राम्रो देखियो। भएको बाबा नराख्नु त्यसमा त अझ खट्टे त्यो फ्राई गर्न यो कुरुम कुरुम चिउरा यो वाला तेल राखेर घिउ राखेर फ्राई गर्ने हो।
ए बनाउनु पर्छ
बाबा किन हो मलाई यत्रो धेरै चाउचाउ राखिदिएको?
खाउली चाउचाउको फेभरेट भयो त्यस्तो राख्नु पर्ने। पहिला पहिला खुब मिठो हुन्थ्यो यार, आजकल मिठो हुन थाल्यो। धेरै खाइरह्यो नि चाउचाउ मिठो नभए। कुनै पनि चिज अलि मिठो खान मन लागेको बेलामा खाए पो मिठो हुन्छ।
मम्मी त आउनु बेला भइसक्यो क्या हो नि।
आउने बेला जस्तो।
ल चिउरा नि भुट्यौँ, अब झिने मात्र फ्राई गर्ने हो बाबा। अनि यसलाई मिक्स हो नि, झिने नि हो।
यो झिङ्गा नि हो।
अब यो टेस्ट गर्नु न बाबा, कस्तो से मिठो सेन्ट आउँछ यसको बल्ल।
घिउको ढोका आउने भयो अरे।
सादा भन्दा यस्तो यो भुटेको कस्तो मिठो, भुजाएर नि त्यही त हो नि। छु झाडु झिने नि त्यही मिक्स गरिदिने हो बाबा।
ला अब यो त तातो तातो हुँदैन त घाँटी त अब धरान्छ।
एउटा फुल दालमोट राखौँ, दालमोट। मेरो त पेटै फुल भयो है बाबा।
मेरो पनि भयो, म खाना खान्न।
मिठो हो बाबा, के यो दालमोट त मिठो हो।
के घर हाल त
मैले राम्रोवाला ल्याइदिनु भनेको थिएँ कपिल दाईलाई।
कसलाई?
यहाँ त चिज बल नि हुने रहेछ बाबा, यस्तोवाला यस्तोवाला। अब चाउचाउ
यो कलर राख्न मिल्ने, कलर
मैले रम्बा चाउचाउ लिन लागेँ, अनि कपिल दाईले रम्बा त मिठो हुन्छ होला त्यसमा।
रङ्ग त हुन्न र त्यस्तो भुटेर हुन्छ नि। यो हुन्छ त्यसले क्यान्सर नहाल्दा हुन्छ।
किन बाबा?
अर्ग्यानिक खाना भइरहेको।
फेरि जाने क्या हो? म अब मम्मीको
रङ्ग लाग्यो। माछा नाइले कहाँ गुजारा हुन्छ त मलाई? मलाई रङ्ग लागेको माछाले यहीँ किन्छु के म।
बाबा मुसा कराहा
करान्दे।
पाँचवटा मात्र राखेँ बाबा चाउचाउ त, पाँचवटा मात्र। त्यो चिज बनी थे मस्त मस्त तु
प्लास्टिकको कम लाग्छ यार।
त्यो त फालिदिन्छु बाबा। बाबा यो नि मिक्स गरिदिउँ, यो त्यहाँ
के त्यसलाई त भएन गर ढुटो त नपार, चात्रै ढुटो त त्यो आफै हुन्छ, उहीँ जाँदा जाँदै आफै हुन्छ त्यो।
नपारौँ, यति गरौँ यति। म गाउँ जाने हो
कहिले
29 गते 28 गते त्यत्तिकै।
के हो घुम्न जाऊ जाऊ।
शुक्रबार जाने बेलुका, शनिबार बसेर आउने।
बज्यूलाई एउटा रम लगिदेऊ रे, पठाइदिनु भन्थ्यो अस्ति। मलाई चिसोको कति काम गर्छ, बिहान नै खाएर काम गर्छु, एक बियर ढक्कन भन्थे। पठाइदिन भन्न भन्दै त्यत्तिकै।
स्वाट्टै रम खाने त्यस्तो कडा।
अब कान्छाबाको फोन, कान्छाबालाई फोन लगाइदियो भन्छ नि त। मात हाने आज आमाले भनेको त।
मलाई एउटा रम पठाइदे भन्नुहुन्थ्यो।
होइन, के गर्छौ, कसो गर्छौ, वरपर सबै सन्चै छौ भन्थे। खानेपिने त सोध्नु पर्यो के छ छैन भने। सबै छ खानेकुरा, केही रोगपिता सकितो भनेको पठाइदियो भन्न भन्थे। पठाइदियो नि, पठाइदियो पनि भन्नु। मैले बिहानै एक ढक्कन खाएँ त ओर काम गर्ने भनेको, फेरि पठाइदियो चाहिँ भन्ने, बुझ्नु पऱ्यो फेरि।
कति गजब भयो भाइ बाबा, नखाए नि कति खाम खाम जस्तो भयो नि त है, टेस्टी भयो नि। अब यो भाइहरूलाई यति दिपुलाई पठाइदिन्छु, समुद्रहरूलाई धेरै पठाइदिन्छु, अनि यति मैले राख्छु।
भाइ खाजा होइन।
एवान भयो बाबा है, मिठो भयो। अब यो समुद्रलाई हो, यो बाबाले र मैले गराएँ बिहान भरि ल्याएर, मैले भन्ने कहाँ छ बाबाले र मैले।
खै थैली
के प्लास्टिक बाबा एकछिन त सेलाउनु दिनुपर्छ भाइ यसलाई त।
प्लास्टिक सेला, अब यहाँभन्दा सेलायो भने फेरि ओसिन्छ।
के को कुन प्लास्टिकमा होला नि बाबा?
ठुलो प्लास्टिक छैन
यस्तो प्लास्टिकमा राखौँ क बाबा।
यस्तो
हजुर,
ठुलो सक्लै खस्सा हाल्छ।
यहाँ दुईवटा प्लास्टिकमा चाहिँ छुट्याएँ। यो चाहिँ दिपुलाई घर पठाइदिने, यो कान्छो भाइलाई, यो चाहिँ मलाई, अनि यो यहाँ भएको जति सबै यो फेरि समुद्र र सागरलाई काठमाडौँ पठाइदिने। तिनीहरूले खाजा खान्छन् बिहानमा। अस्ति नै मकै पठाइदिनु भनेर मम्मीले मकै पठाइदिनु भएको, मकै सुन्तलाहरू। अब अहिले चाहिँ यो पठाइदिनु भनेको थियो, यो चाहिँ मैले पठाइदिन्छु। यो सकियो भने फेरि गराएर पठाइदिने। यत्रो प्लास्टिकमा हो
तर पो पार्नु पर्ने हावा नपरे।
वा फुटाल्नु, हजुर त झन् चरप्पै पार्नु भएछ। बल्ल बल्ल खोजेर लिएर आएर त फुटाल्नु भयो के। त्यहाँ गाँठो पार्नु बाबा,
गाँठा पार्दै रहेछ।
बाबा ग्यास अफ गर्नु। किन
गाँठाभन्दा यो बलियो हुन्छ त, अनि किन गाँठा पार्नु पर्यो?
ग्यास अफ गर्नु भने हो?
ए
त्यस्तो आइडिया छ साथीहरू बाबासँग त। यो एवान भयो। खस्न खस्दैन नि बाबा,
एउटा थैलो होला
होइन?
त्यहाँ घरमा यतापट्टि एउटा सेतो प्लास्टिक छ, ल्याउ।
ल समुद्रलाई चाहिँ यो एक भयो रेडी खाजा। यो चाहिँ दिपुलाई पठाइदिने हो। अहिलेसम्म दुध खाएन, अब यो दुध खाएर म पसलमा गइहाल्छु। आज त यति ढिलो भयो कि कुरै नगरौँ, 10 बज्यो, मम्मी मिटिङबाट आउनु बेला भयो, अहिलेसम्म पसल खोलेको छैन के सलमाले भनेर अब कराउनुहुन्छ। टक्क। सो अहिले चाहिँ म पसलमा छु अनि भाइको पठाउनु पर्ने सामान चाहिँ यहाँ छ। दाइ आज नाइटमा जाँदैछ काठमाडौँ, अनि उसँग पठाउने हो। सो अब भ्लग चाहिँ म यतैतिर इन्ड गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अनि भिडियो मन परेको छ भने पक्कै पनि like, comment, share and subscribe गरिदिनु होला।